त्यतिखेर हाम्रो बिचमा एमालेका नेता र सांसद प्रभु हजारा हुन्छ। प्रभु हजाराजी, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हजुर हजुर।
म वीरगन्जमा हिजो जुन किसिमको अन the spot reporting गरेर तपाईँहरूलाई मैले केही कुराहरू देखाएको छु, कस्तो व्यथिति छ, कस्तो विकृति छ, विसङ्गति छ, जनता कति समस्यामा छन्, पीडामा छन्, नारायणी अस्पताल बिरामी छ, अनि त्यहाँ कसरी बिरामीको उपचार हुन्छ मलाई बताउनुहोस् त तपाईँ।
अब यो त तपाईँ जान्नुभयो, मैले बारम्बार नारायणी अस्पतालको बारेमा, त्यो नारायणी को बारेमा सदनभित्र ढङ्गले उठाएका छौँ। र त्यो नारायणी अस्पतालको त्यो केपी ओली, हाम्रो सम्माननीय केपी ओली प्रधानमन्त्री भएकै बेलामा 550 शैय्याको बेड सहितको करिब करिब 5.5 अरबको त्यो बजेट, 1.5 अरबको बजेट लगानी गरेर त्यो हामीले त्यहाँ राख्न लगायौँ। अदालतमा मुद्दा परेर अहिलेसम्म अदालतले छिनोफानो गरेका छैन। त्यस कारणले पनि पटक पटक हामी व्यवस्थापिका मार्फत कानुनलाई सर्वोच्च अदालतले आग्रह गरेका छौँ, यथाशीघ्र मुद्दा फैसला गरेर नारायणी अस्पतालको त्यो त्यहाँको जनतालाई सेवा दिनेलाई कम अगाडि बढाउनुपर्छ।
होइन, जनताले सेवा सुविधा पाएन प्रभुजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा नारायणी अस्पतालको तपाईँले कुरा गर्नुभयो, एउटा एमआरआई मेसिन 30 करोडमा खरिद गर्नुभयो, निकममा भएर काम नलाग्ने भएर सुचारू हुन सकेको छैन, त्यो लागेर तपाईँले पनि बसिरहेर अहिलेको अवस्थामा व्यथितिलाई साथ दिनुभएको छ नि त।
सबभन्दा बढी त्यहाँ कमजोरी के छ, त्यो मेडिकल सुपरिन्टेन्डेन्ट जहिले पनि
एमआरआई मेसिनै चलेन 5-5 महिना हुँदाखेरि।
लेनदेनमा बनाइन्छ, लेनदेनमा बनाएपछि काम त त्यस्तै गर्ने, कमिसनको काम बाहेक आफ्नो मेसिनहरू प्राइभेटमा राखेका छन्, सरकारी मेसिनहरू बिगार्ने, प्राइभेटमा कामहरू गर्ने, त्यसको व्यथितिहरूलाई अन्त गर्नलाई मेडिकल सुपरिन्टेन्डेन्ट सुपर मान्छेलाई बनाएपछि मात्र हुन्छ। त्यस कारणले त्यो जहिले पनि लेनदेनमा मन्त्रालय मन्त्री आउने, मन्त्रीले लेनदेन मेडिकल सुपरिन्टेन्डेन्ट तय गर्ने, कमिसनको भरमा त्यो मेडिकल सुपरिन्टेन्डेन्ट पठाएपछि त्यसले पनि त्यहाँ गएर कमिसनकै कुरोहरू गर्ने, त्यस कारण त्यहाँ व्यथितिहरू भएको छ।
होइन, 3जना मन्त्री छ क्या पर्सा जिल्लामा, तर तिनैजना मन्त्री नारायणी अस्पतालको बारेमा न चासो राख्छन् न चिन्ता व्यक्त गर्छन्। क्याबिनेटको 3जना मन्त्रीको काम के? आफ्नो जिल्लाको अस्पताल बनाउन सक्दैनन्। आफ्नो अस्पतालमा जनता कसरी समस्यामा छन्, कसरी उपचार भइराखेको छैन, कसरी छटपटार छन् भन्ने कुरा उनीहरूलाई चासो छैन।
योभन्दा अगाडि नै हाम्रो
3जना मन्त्रीले भएको जिल्लाको अवस्था हेर्दाखेरि त काली लाग्दो छ। त्यहाँ बेथिति छ, विकृति छ, भ्रष्टाचार छ, अन्याय छ, शोषण छ, जनताहरू छटपटाइरहेछन्।
वास्तवमा त्यो भन्दा अगाडि स्वास्थ्य मन्त्री नै हामी पाएका थियौँ, प्रदीप यादवजी अहिले खानेपानी हो, हिजो स्वास्थ्य मन्त्री, उहाँसँग पनि मैले पटक पटक नारायणीको व्यथितिको बारेमा अन्त गरौँ। मेडिकल सुपरिन्टेन्डेन्ट कमर्सियल मान्छेलाई नबनाउनुहोस्, राम्रो मान्छे पठाउनुहोस्, छानेर पठाउनुहोस्। तपाईँ देशभरि मन्त्री भइसकेपछि देशभरि चेन्ज गर्न पाउनुहुन्छ, राम्रो मान्छे गएपछि राम्रो काम गर्छ भनेका थियौँ। तर फेरि त्यहीँको मान्छे हिजो भएका मेसुहरू रिजेक्ट भएका मालहरू ल्याएर फेरि मेसु बनाइन्छ। त्यस कारणले त्यो राम्रो काम त्यहाँ हुन सकेन। र अहिले पनि यो तिनजना मन्त्री भए पनि कानुनमा एकजना हुनुहुन्छ, एकजना सामान्यमा हुनुहुन्छ, खानेपानी।
अहिले कानुन मन्त्री हुन्छ अजय चौरसिया, सामान्य प्रशासन मन्त्री तपाईँकै पार्टीको राजकुमार गुप्ता अनि प्रदीप यादव जसपाको नेता।
पर्साको विकासको लागि छलफल गरेर मान्यसँग पनि छलफल गरेर के के गर्न पर्छ, सरकारलाई दबाब दिने कामहरू गर्न सक्नुपर्छ, त्यो कहीँ पनि छैन। वास्तवमा विकासको लागि मन्त्रीजीहरूको ध्यान त्यहाँ त छैन। त्यस कारणले वास्तवमा पर्सेली जनता
मन्त्रीहरूको ध्यान छैन, तर मन्त्रीहरूले कामै गरेन क्या। पर्सा जिल्लाबाट प्रतिनिधित्व गर्ने तिनैजना मन्त्रीले काम गरिदिएको भए, मन्त्रीहरू प्रभावकारी भएको भए आज यो अवस्था आउँथेन भन्ने मेरो प्रश्न हो।
हो त नि। वास्तवमा स्वास्थ्यसँग संवेदनशील बारा पर्सा रौतहटदेखि हुने भारतको मान्छे समेत
जनताको समस्या समाधान गर्नु पर्यो, जनता पीडामा छन्।
नारायणी अस्पतालको सेवा पाउनलाई भारत समेतको मान्छेहरू आउँछन्। त्यस्तो ठाउँको भएको अस्पताल, पुराना अस्पताल, अहिले त्यो पीडित अवस्थामा रहेको अस्पताललाई वास्तवमा त्यो 550 शैय्याको बेड सहितको 1.5 अरबको लगानी भनेको आज 3.5 वर्ष भइसक्यो। 3.5 वर्षदेखि मुद्दा सर्वोच्चमा हुन्छ। अहिले कानुन मन्त्रीजी पनि हाम्रै हुनुहुन्छ, त्यसलाई कसरी छिनोफानो? हामीले अहिले महाधिवक्ता रमेश बडालजी मार्फत प्रधान न्यायाधीशलाई भेटेर त्यसलाई कन्भिन्स गरेर यथाशीघ्र मुद्दा टुङ्ग्याइदिनुहोस्, त्यो काम अगाडि बढोस्।
त्यसै गरी वीरगन्जको मेन रोडको पनि कुरो,
होइन, मुद्दा टुङ्ग्याउनुहोस् र मेरो भनाइ के भने पर्सा जिल्लामा अब विकास हुनु पर्यो। त्यहाँ भ्रष्टाचार छ, तपाईँलाई थाहा छ, भ्रष्टाचारका काण्डहरू पनि धमाधम आउन थाल्यो।
त्यो त विकासको पर्सा जिल्लामा हिजो केपी ओली सरकार भएकै बेलामा हुलाकी सडक जमानादेखि मान्छेले राजनीति गर्थे, तर हुलाकी सडक त बन्यो नि आखिर। पर्सामा अहिले मोटर मजाले ठोरी जानलाई हामी इन्डिया भएर जानु पर्थ्यो, आज सर ठोरी जानलाई हामी एक घन्टामा पुगिरहेछौँ, फर्केर आइरहेछौँ। त्यस्तो विकास भएको छ। हामीले हिजो पहल गऱ्यौँ विकास।
होइन, सडकहरूको अवस्था पनि कर्तव्ययोग छ। हेर्नुहोस्, मैले देखाएँ, अब पुल एउटा बन्न सकेको छैन। तपाईँलाई थाहा छ, महेन्द्र राजमार्गको कुरा गर्न चाहन्छु। बारा जिल्लाको पुल 9 वर्षदेखि बन्न सकेका छैन। जनता कति ठुलो पीडामा छन् हेर्नु त, मैले हिजो देखाएँ, उनीहरू रोइरहेका छन्। सुकुम्बासी बस्तीका जनताहरू भन्छन् हामीलाई रोग लाग्यो, टिबी लाग्यो, प्रत्येक घरमा।
तपाईँलाई विशेष धन्यवाद छ, तपाईँ वीरगञ्ज जानुभयो, आफ्नो नजरले निहालेर आउनुभयो। हामीले त पटक पटक मैले अहिलेसम्म संसदको रेकर्ड हेर्नुहोस्, त्यो विकास निर्माणको बारेमा कति जोरदार रूपमा त्यहाँ उठाइरहेको छु, सुन्ने मान्छे अब बल्ल अहिले सरकार भएछ, हिजो सुनिरहेको थिएनन्। अब प्रधानमन्त्रीलाई पनि आग्रह, पर्सा जिल्लाको विकासको लागि हामीले हिजो बजेट ल्याइसके। बजेटमा ल्याउँदा पनि बजेटको बेलामा पनि मैले सदनमा ध्वनिभूत ढङ्गले मैले उठाएका छु, यो पर्सा जिल्लासँग विभेदकारी बजेट आएको छ, त्यस कारण यो बजेटले पर्सा जिल्लाको विकास हुँदैन। अब पुस महिनामा संशोधन हुने कुरो छ, कति गर्न सकिन्छ। यो मलाई लागेको छ अहिले केपी ओलीजीले हिजो मधेसमा जसरी विकास गरिरहेछ, अहिले पर्सा जिल्लाको विकासमा पनि ध्यान दिनुहुन्छ।
अब सबै मिलेर देशमा विकास गर्नु पर्यो। विकास आजको आवश्यकता हो। रोजगारी दिनु पर्यो, उद्योग धन्दा सञ्चालन हुनु पर्यो। उद्योगपति व्यापारीको भनाइ पनि त्यही छ, समस्या छ भनेर मैले हिजो उद्योगपतिसँग अनिल अग्रवालसँग पनि अन्तर्वार्ता गरेँ, कुरा गरेँ, उहाँको भनाइ पनि त्यही छ क्या। सबै मान्छेहरू अहिले चिन्तित छन् र आक्रोशित पनि छन्।
हिजो हामी रामेश्वर थापाजीको कार्यक्रममा दुवै नेतासँगै हुनुहुन्थ्यो, प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्री शेरबहादुरजी। त्यहाँ पनि व्यापारका कुराहरू वास्तवमा अहिले देश जुन अवस्थामा थियो त्यसलाई उकास्नलाई यो सरकार बनेको छ र यसलाई कसरी अन्त गर्न सकिन्छ सबैको सल्लाह, व्यापारीदेखि लिएर निर्माण व्यवसायीदेखि लिएर उद्योगपतिदेखि लिएर किसानदेखि मजदुरी सबैको सल्लाह लिएर योजनाबद्ध ढङ्गले अगाडि बढेर अब केही दिनमै यो समस्याहरूलाई अन्त गर्दै राष्ट्रलाई वास्तवमा जुन आर्थिक मन्दी छ त्यसलाई उकास्ने कामतिर लाग्नुहुन्छ भनेर हिजो पनि प्रतिबद्धता उहाँहरू दुवैजनाबाट त्यही गर्नुभएको थियो।
त्यही त समस्या छ। तपाईँ हेर्नुहोस् न, मैले तपाईँलाई पुलको कुरा गरिरहेको छु होइन, त्यो पुल किन बनेन त?
हो
दुधौली पुल किन बनेन भन्नुहोस् न अहिलेसम्म।
भन्छ त्यही त वास्तवमा म मन्त्री हुन्छन्, मन्त्रीले पनि अनुगमनको पाटोहरू डिजी नियुक्त गर्छन्, डिजी अफिस भन्दा बाहिर निस्किँदैन मान्छे। त्यसरी वास्तवमा समय अवधि निर्धारण गरिएको छ नि त, पुलको रकम तोकिया छ, समय अवधि निर्धारण गरिएको, त्यो भित्र काम गरेन भने कारवाहीका कुराहरू अगाडि बढाउनुपर्छ। केही नहेरेर खालि कमिसनतिर यो देश लम्केर भ्रष्टाचारतिर लम्केर मात्र यो बिग्रिएको थियो। सबलाई व्यथितिहरूलाई अन्त गर्नलाई म अहिलेको वर्तमान प्रधानमन्त्रीजी सायद यसमा प्रतिबद्ध हुनुहुन्छ र म भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्न दिन्न भन्नुभएको छ। त्यस कामलाई हेर्न बाँकी छ र यो अन्त हुन्छ जस्तो मलाई।
होइन, त्यो नारा मात्रै नहोस् क्या, अब त्यो व्यवहारमा उतार्नु पऱ्यो, एक्सनमा जानु पऱ्यो। जनताहरू धेरै समस्यामा छन्।
भ्रष्ट मन्त्रीहरूले भ्रष्टाचार गर्यो भने त्यस्ता मन्त्रीले दुई तिन मनमोहनजीको पालामा हेर्नु भएन, रातारात सिपी मैनालीले फालिदिनु भयो, चिनी काण्डमा सिपी मैनालीले रातारात फाल्नुभयो। त्यसै गरी अहिले गलत गर्ने मन्त्रीले यथा कसैसँग किन सोध्नु पर्यो, प्रधानमन्त्रीको पावर छ, यता तुरन्त निकाले पनि हुन्छ।
समस्या तपाईँलाई म धेरै धेरै thank you.
धन्यवाद, धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली